नमस्कार, जय नागरिक, म रिमा चापागाईं। अहिले हाम्रो सिक्किममा जुन चलिरहेको एक्टिभिटिजहरू छ है, त्यसमा हाम्रो सम्पूर्ण सिक्किमे नागरिकले एउटा प्रश्न आफूले आफूलाई सोध्नुपर्ने एउटा गम्भीर विषय आएको छ। र त्यो प्रश्न कस्तो छ, के हो भन्ने प्रश्न, के हामी साँच्चै प्रजातान्त्रिक लोकतन्त्रमै छौँ त? जस्तो पाराको अनडेमोक्रेटिक एक्टिभिटिज है, अलोकतान्त्रिक गतिविधि जुन भइरहेको छ राज्यमा, हामी देखिरहेका छौँ सामाजिक सञ्जालद्वारा। हङ्ग्री ज्याकमा जस्तो पाराको एक्टिभिटिज भयो है, हुन त त्यो इलिगल रूपले त्यहाँनिर त्यो काम भइरहेको थियो, तर त्यसलाई लिगली हातमा लिएर त्यसमा छानबिन हुन सक्थ्यो। तर एक प्रहरीद्वारा, जसकोमा चाहिँ राज्यको ल एन्ड अर्डर मेन्टेन गर्ने जिम्मेवारी भएका जुन ग्रुप छ, उहाँहरूका बाहुलीबाट त्यस्ता खालका अलोकतान्त्रिक गतिविधि देख्दाखेरि यो विषय, यो प्रश्न अझै गम्भीर भएर जान्छ। र हिजो मात्र हामीले सामाजिक सञ्जालद्वारा एक पत्रकारलाई आफ्नो पत्रकारिताको भूमिका निभाउन नपाएको पनि देख्न पायौँ, जबकि पत्रकारिता लोकतन्त्रको चौथो स्तम्भ हो भनेर पनि हामी याद छ। Journalism is the fourth pillar of democracy. तर आज एक प्रहरीद्वारा एक पत्रकारलाई उहाँको जुन जिम्मेवारी, उहाँको जुन कर्तव्य निभाउन नदिएको देख्दाखेरि यो प्रश्न जुन छ, हामी सिक्किमे जनता, सिक्किमे नागरिकले योलाई अझै चिन्तन मनन गर्नुपर्ने समय आएको छ। र म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण सिक्किमे नागरिकलाई कि हामी नागरिकले अब प्रश्न उठाउनुपर्छ। हाम्रो प्रश्न उठाउने अधिकार मात्र होइन, जनताको प्रश्न उठाउने कर्तव्य पनि हो। भिडियो म यहीँ राख्न चाहे। जय सिक्किम।